बालेन शाहको ज्यान पनि खतरामा छ, उता सुदन गुरुङ पनि मेरो ज्यानमा माथि थ्रेट भयो भन्दैछन्। यो जुन खालको अवस्था सिर्जना भएको छ यसलाई कसरी हेर्नुहुन्छ बस्नेतज्यू?
आज मैले तपाईँको ध्रुवलालजीसँगको एउटा इन्टरभ्यू हेर्दै थिएँ म, होइन, त्यसैले पनि तपाईँलाई याद गरेको मैले तपाईँलाई यो चुनाव दुईटा शक्तिको बिचको चुनाव हो, त्यो कुरा आज ध्रुवलालजीले पनि भन्नुभयो है।
हजुर।
अब मैले भन्दाखेरि कोहीले पत्याएन, कसैले पत्याएन। अब ध्रुवलालजीले भनेपछि त तपाईँ पत्याउनुहुन्छ होला नि। यहाँ एक खाले बुद्धिजीवीहरू के भन्छन् भने विदेशी हात, विदेशी हात भन्छ, विदेशी को आएको छ भन्छ। विदेशीका प्यादा नै यहाँ छँदैछन्। यहाँ हामी नेपाली नै विदेशीको लागि एकअर्कासँग घाँटी काटाकाट गरिराखेका छौँ भने यहाँ अमेरिकन आउनु पर्दैन, यहाँ भारतीय आउनु पर्दैन, चाइनिज आउनु पर्दैन।
हजुर।
हामी नै उनीहरूको लागि उनीहरूको काम गरिदिइराखेका छौँ भनेपछि त कुरै सिद्धिगयो नि त, हो कि होइन? अब विदेशी शक्ति को को छ त होइन?
हजुर।
एउटा भारतको विपक्षी दल छ, यसलाई अझ सर्ट टर्ममा भन्ने हो भने एउटा एन्टी मोदी शक्ति छ, एउटा प्रो मोदी शक्ति छ।
हजुर।
एन्टी मोदी शक्तिमा को छ? अमेरिका छ। अमेरिकाले भारतका विपक्षी दलहरूलाई साथ दिएको छ, डिप स्टेट छ, क्रिस्चियनिटी छ, कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन्सहरू छन्, कट्टरपन्थी मुस्लिम आतङ्कवादी गुटहरू छन्, बिचौलिया छन्। यी सबै लागेर नेपालमा एउटा शक्ति केन्द्र बनाएर चाइना र भारतलाई मिल्न नदिने शक्ति छ।
हजुर।
अब मोदीसँग चाहिँ शक्ति को को छ त भन्नुहुन्छ भने अस्ति 27 तारिक जनवरीमा युरोपियन युनियनले उनीहरूले एउटा सम्झौता गरे, त्यसलाई मदर अफ अल डिल्स भन्छ। त्यस्तो सम्झौता अहिलेसम्म अमेरिकालाई छोडेर युरोपियनहरूले चटक्क भारतसँग सम्झौता गर्नुपर्ने यो कसैले कल्पना गर्नुभन्दा बाहिरको सम्झौता हो।
हजुर।
फ्री ट्रेड गरेको छ, त्यसमा डिफेन्स छ, टेक्नोलोजी छ, एजुकेसन छ, हेल्थ छ, स्पेस छ, एनर्जी छ, भयभरका सबै चिज छ। तपाईँले अब एजुकेसनको लागि तपाईँले अमेरिका गइराख्नु पर्दैन, कामको लागि तपाईँले अमेरिका गइराख्नु पर्दैन, बिजनेस गर्नको लागि जानु पर्दैन। अब सबै चिज युरोपमा आयो। त्यसपछि अहिले अरेबियन लिग भनेको मिडल इस्ट, तिनीहरू पनि भारतसँग सम्झौता गर्दैछन्, ट्रेड डिल गर्दैछन्, होइन।
हजुर।
अस्ट्रेलियासँग पहिले नै एफटिए भइसकेको छ, फ्री ट्रेड एग्रिमेन्ट भइसकेको छ, न्युजिल्यान्डसँग भइसकेको छ। अस्ति एससिओको मिटिङमा जानुभन्दा पहिले मोदीले जापान भएर गएर जापानमा पनि उसले ट्रेड एग्रिमेन्ट गरिसक्यो।
हजुर।
ब्रिक्स भारतसँग छँदैछ, रसिया छँदैछ। अस्तिको जुन युरोपियन युनियनसँग जुन उ भयो, के अरे ट्रेड एग्रिमेन्ट भयो, त्यसले के गरेको छ भने अमेरिकन र चाइनिज दुइटै को निर्भरता दुनियाँको निर्भरता यी दुईटा देशमाथिबाट हटाइदिएको छ, घटाइदिएको छ।
हजुर।
त्यस्तो अवस्थामा को बलियो होला यहाँ हेर्नुहोस् त। अहिले ट्रम्प कमजोर भएको छ। ट्रम्प कमजोर हुने बित्तिकै भारतका विपक्षी दलहरूको सपोर्ट कमजोर भयो। अनि यहाँ चाहिँ यो 12 बुँदे टिकाउने र 12 बुँदेमा परिवर्तन ल्याउने बिचको यहाँ लडाइँ छ।
हजुर।
जो 12 बुँदे टिकाएर यहाँ चाहिँ अस्थिर राजनीति गराउन चाहन्छ त्यसलाई कसको समर्थन छ सबैलाई थाहा छँदैछ। जसले शान्ति र स्थिरता खोजेको छ त्यसलाई यी सबै देश भारत लगायत रसिया, चाइना, युरोप, ब्रिक्सका अरू देश, जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड सबैको समर्थन छ, मिडल इस्टको समर्थन छ। अब यस्तो समर्थन हुँदा हुँदै यो चुनाव चाहिँ किन भइराखेको छ त 12 बुँदेको विषयमा?
किन भइराखेका छ बस्नेतज्यू? बालेन शाह दौडिराखेका छन्, उता पुराना दलका राजनीतिज्ञहरू पनि दौडिराखेका छन्, कोण सभा, भाषण सभा, विभिन्न मञ्चमा उभिएर आफ्ना कुरा राखिराखेका छन् भने यो चुनाव के को लागि हुँदैछ?
मैले बालेनले बोलेको त अहिलेसम्म सुनेकै छैन। त्यो 5 तारिकको दिन, 5 गतेको दिन धनुषामा गएर जे जति बोले र अर्को कुन चाहिँ के गाछीमा गएर बोले, त्योभन्दा पछि त एउटा पनि बोलेको सुनेको छैन।
हो।
रविले त 5 गतेपछि त बोल्नै छोडिहाले, हो कि होइन?
हो।
अब यो भएको हुनाले अब के छ भन्नुहुन्छ भनेदेखि शान्ति र स्थिरता ल्याउनको लागि यो संविधानमा संशोधन नगरिकन, यो व्यवस्थामा परिवर्तन नगरिकन हुँदैन। त्यो व्यवस्थालाई त हामीले 24 गते त फ्यालेकै थियो नि, भदौ 24 गते। फेरि यिनीहरूले फेरि यही व्यवस्थाभित्र जसले जसले लड्छ ती चाहिँ एन्टी मोदी शक्तिको आडमा लडिराखेको छ। अहिले 3टा प्रोमिनेन्ट प्राइम मिनिस्टरका क्यान्डिडेट छन्, हर्क पनि हो, तर अहिले चर्चामा आएको हर्कसँगको विषयमा पछि कुरा गरौँला।
हो।
अहिले 3टा ओली, बालेन र गगन, होइन, यिनीहरू चाहिँ यही व्यवस्था, यही संविधानलाई अझ मजबुत बनाउनको लागि, अझ बलियो बनाउनको लागि हामी यो चुनावमा भाग लिएको त भनिराखेकै छन् नि, होइन?
हो, भनिरहेका छन् प्रदेश बलियो बनाउनुपर्छ बालेन शाह भन्दैछन्।
त्यो होइन, गगन पनि चाहिँ भन्दैछन्, ओली त छँदैछन्।
हो।
भनेपछि यिनीहरू हुन्जेलसम्म यो व्यवस्था कमजोर नहुने भयो। अब जसले यहाँ शान्ति र स्थिरता लिएर आएर यहाँ संविधान संशोधन गर्न चाहन्छ त्यसले के गर्छ भन्नुहुन्छ भने यी तिनटालाई हराइदियो। यी तिनटै आफ्ना आफ्ना पार्टीका त अध्यक्ष हुन्, सभापति हुन्। गगन कङ्ग्रेसको, हाम्रो बालेन राप्रप के अरे स्वतन्त्र पार्टीको भने पनि हुन्छ। अब ऊ त बिहाइन्ड the stage गइसके हाम्रा रवि,
हो, वरिष्ठ नेता बनेरै चुनावमा गएका छन् नि।
होइन, ऊ त्यति मात्रै होइन, अब स्वतन्त्र पार्टी भनेकै बालेन, बालेन भनेकै स्वतन्त्र पार्टी त भइसक्यो नि त। ओली एमालेका भए। यी तिनटालाई हराउन सक्यो अगर भारत र चाइना र यो नयाँ समीकरणले हराउन सक्यो भनेदेखि त यी पार्टीहरूको त लिडरलेस हुन्छ, यिनीहरूको त नेताविहीन हुन्छ। त्यस बेलामा नयाँ किसिमको अन्डरस्ट्यान्डिङ क्रिएट गरेर यहाँ सर्वपक्षीय एउटा मिटिङ राखेर त्यसबाट सबैको चित्त बुझ्ने किसिमको संविधान संशोधन हुन सक्छ।
हजुर।
मलाई के लाग्छ भनेदेखि तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ मैले पहिले पनि, यी तिनजना प्राइम मिनिस्टर हुँदैनन् भनेर मैले भनेको थिएँ।
हजुर।
जसरी ओली इन्डिया जान पाउँदैनन् भनेको थिएँ, मैले पनि अहिले भारतले यी तिनजनालाई राजनीतिबाट नहटाइकन यहाँ शान्ति र स्थिरता आउँदैन। अस्तिसम्म हामी शेरबहादुर, ओली र प्रचण्डलाई भन्थ्यौँ, अब गगन
अहिले बालेन पनि मिसिए, बालेन गगनहरू पनि मिसिए।
मिसियो नि त। यही व्यवस्था जसले मान्छ त्यसलाई त भारतको विपक्षी दलले समर्थन गरेको छ त भनिदिइहालेँ नि मैले। यो त एन्टी मोदी सरकार बन्छ, एन्टी मोदी सरकार बन्छ, त्यसले हाम्रो देशमा स्थिरता ल्याउँदैन। 5 वर्ष अहिले तपाईँ भन्नुहोस् न, जसरी सुरुमा 24 गतेपछि जब चुनावको घोषणा भयो, 27 गते हो क्या अरे, उहाँले सुशीलाजीले उर्लिँदा शपथ ग्रहण गर्दाखेरि त्यस बेला कसैले सोचेको थियो फेरि ओली यसरी बलियो भएर आउँछन् भनेर?
हो।
कसैले सोचेको थियो कङ्ग्रेस फेरि यसरी बलियो भएर आउँछ भनेर? सोचेको थिएन नि। यहाँ सबै बुद्धिजीवीहरू के भन्छन् भनेदेखि यो चुनावको म्यान्डेट चाहिँ कसले दियो भन्छ। यो चुनावको म्यान्डेट जसले सुशीलालाई प्राइम मिनिस्टर बनायो उसैले दिएको हो नि। सुशीलालाई प्राइम मिनिस्टर कसले बनायो? ओलीले सिफारिस गरे, शेरबहादुरले समर्थन गरे, प्रचण्डले रातभरि जागेर त्यसमा खेले भनेर त आफै भनिराखेको छ। बालेनले नाम प्रपोज गरे। यो चारजनाको सहमतिमा बनेको सरकार हो भनेपछि त चारैजनाको सहमतिमा 12 बुँदे बचाउनको लागि यो चुनाव हुँदैछ भनेर त म सुरुदेखि नै भन्दैछु नि त।
आज यो चिज ध्रुवलालजीले स्पष्ट पारिदिनु भयो।
हजुर।
अब मलाई के लाग्दैछ भन्नुहुन्छ भने यो चुनाव भयो भने न बालेनले जित्छ, न ओलीले जित्छ, न गगनले जित्छ। अब त्यसका लक्षण देखिन थालेको छ। हेर्नुहोस्, अहिले पहाडे मधेसे सुरु भइसक्यो सर्लाही 4बाट।
हो।
सर्लाही 4बाट पहाडे मधेसे हुने बित्तिकै त्यसको इमिडिएट इफेक्ट झापा 5मा पर्छ। मेरो विचारमा त्यहाँ त्यो चुनाव क्षेत्रमा जनजाति बाहेक धिमालहरू, राजवंशीहरूलाई त हामी मधेसे भन्दैनौँ नि त, उनीहरू त थारू टाइपको जात हो नि त, हो कि होइन? त्यो तिनीहरू बाहेक मेरो विचारमा मधेसे मूलको भोटर 5% भन्दा बेसी छैन होला। त्यस बेलामा पहाडे मधेसेले एउटा साँच्चै उग्र रूप लिइदियो, त्यस्ता काण्डहरू भएका छन् यहाँ, हिन्दू मुसलमान पनि भएको छ, छ कि छैन काण्ड? त्यस्तो भइदियो भनेदेखि बालेनलाई सजिलो पर्छ कि अप्ठ्यारो पर्छ होला, ल भन्नुहोस् त है। अब त्यसपछि के आउँछ भने अब हर्कको पनि त्यहाँ क्यान्डिडेट छ। मैले त हर्कले त्यहाँ लड्नुपर्छ भनेको थियो, हर्कले लडेको भए त्यहाँ हर्कले दुइटालाई हराउँछ, किनभने त्यसो
हर्क चाहिँ 12 बुँदेभन्दा बाहिर छन् अहिलेसम्म।
अहिलेसम्म उसलाई न यो विपक्षी दल एन्टी मोदी शक्तिले ट्याप गरेको छ, न मोदी शक्तिले ट्याप गरेको छ। यो चुनावमा चाहिँ युज हुन्छ। कसरी युज हुन्छ भने पहाडे मधेसे हुने बित्तिकै बालेन ब्याकफुटमा पुग्छन्। फेरि त्यहाँ जनजाति बेसी छन्, जनजातिमा झन् यो उग्र रूप हुन्छ। एक त उनीहरू यो हामी छेत्री बाहुनसँग उनीहरू टाढा टाढा हुन्छन्, न्यु खोज्छन्, हो कि होइन? अहिलेसम्म त्यसरी नै हामीलाई फाटो पारेको छ। हुन त म पनि भोजपुरको मास किराँतको मान्छे हुँ म पनि, हो कि होइन? त तिनीहरूले चाहिँ जनजातिहरूले चाहिँ बालेनको सदस्यलाई दिन्छ क्या, जो उम्मेदवार हुन्छ त्यसलाई दिन्छ। प्लस त्यसमा एन्टी ओली भोट त छ नि, त्यो पनि हर्कको क्यान्डिडेटलाई पर्छ। त्यसमा थपिन्छ को भन्नुहुन्छ भने चाहे त्यो कङ्ग्रेस होस् चाहे राप्रपा होस्, जाति त त्यही नै हो नि त्यहाँ त, हो कि होइन?
हजुर।
तिनीहरूलाई पनि एन्टी उसमा के अरे मधेसे पहाडेको रङ चढिहाल्छ, प्लस जनजातिको पर्छ। र म ओलीलाई जिताउनुभन्दा हर्कको क्यान्डिडेटलाई जिताउने भन्ने त्यो भइदियो भने खेल खतम छ त्यहाँ, दुइटै हार्ने भए। यतापट्टि तपाईँको बडा सजिलो छ, यो त बिहारसँग टाँसिएकै कन्स्टिट्युएन्सी भइसकेपछि त्यहाँ शिवचरण भन्ने शिवपूजन हो क्यारे र रामको नि के भन्ने छन् क्यारे होइन, यो जसपाको, यी दुइटालाई मिलाइदियो भारतले र त्यहाँ चाहिँ मधेसी लोकलले नै जित्नुपर्छ भन्यो भनेदेखि त उसको गगनसँग त भोटै हुँदैन नि त्यहाँ। जब कम्युनल फिलिङ आउँछ नि त्यस बेलामा पार्टी कहाँ अगाडि आउँछ?
हजुर।
कम्युनल फिलिङ त कङ्ग्रेसका मुसलमानले कङ्ग्रेसकै हिन्दूलाई मारेका हुन्छन् नि त। तपाईँले भारतको पार्टिसन त देख्नु भएको छ, अहिले पनि कहिलेकाहीँ छुटपुट हुन्छ, हिन्दू मुसलमानको जुन लफडा हुन्छ, दङ्गा हुन्छ, त्यसमा कुन पार्टीको भनेर छोडेको त छैन नि, जातले मात्रै उनीहरू पहिचान गरेर मार्छ नि त। त्यस्तो अवस्था पर्न सक्छ जस्तो लाग्छ। तर यो चुनाव बडा कम्प्लिकेटेड छ।
चुनाव हुन्छ कि हुनुपर्ने जो अब यहाँ संसद पुनर्स्थापनाको कुरा पनि बहसको विषय बनेको छ। यो चुनावै हुँदैन भन्ने पनि एक थरी बुद्धिजीवीहरू छन्। श्याम बस्नेतज्यूको विश्लेषण के हो, चुनाव हुन्छ हुँदैन?
म मोदीले कुनै किसिमको हिंसा हुने काम गर्छ जस्तो लाग्दैन भारत र चाइनाले, किनभने उसलाई शान्ति र स्थिरता चाहिएको छ। उसैले नै हिंसालाई साथ दियो भनेदेखि त उसले चाहेको शान्ति र स्थिरता त हुँदैन।
अब किन चाहिराखेको छु यो म सुरुदेखि भनि नै राखेको छु। त्यस्तो अवस्थामा मेरो विचारमा यो पुनर्स्थापना गरेर पुरानै फेरि झमेला, पुनर्स्थापना हुने बित्तिकै कङ्ग्रेसमा झमेला सुरु हुन्छ, एमालेमा फेरि झमेला सुरु हुन्छ।
हो
हेर्नुहोस्, ती नै पार्टीमै बाँडिन्छ, हो कि होइन?
हो।
क्रस भोटिङ हुन्छ। अनि संविधान कसरी संशोधन हुन्छ? फेरि जेनजीहरूले आन्दोलन गर्ने मौका पाउँछ, पाउँछ कि पाउँदैन? अहिले बालेन जुन हिसाबले क्रेजमा कुदिराखेका छन्, त्यसपछि त बालेनले नै यो सबै नाटक गराउनेको जिम्मेवारी उनीहरूले लिएको छ, यो परिवर्तनको जिम्मा उनीहरूले लिएको हुनाले उनलाई त आन्दोलन गर्न कर लाग्छ नि त। कि त यिनीहरूसँग आन्दोलन गर्ने शक्ति छैन भनेर उनीहरू विश्वस्त भए, भारत विश्वस्त भयो भने त्यो गर्छ। तर मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भने यही चुनावमा यी तिनटालाई हराइदिइसकेपछि अनि नयाँ नयाँ नेता आउँछन् पार्टीबाट, तिनीहरूले पनि भू राजनीति बुझेकै हुन्छन्, अनि संविधान संशोधनपट्टि लाग्छन् होला।
भनेपछि गगन थापालाई, बालेन शाहलाई, केपी शर्मा ओलीले चुनाव हार्छन् त्यसो भए फागुन 21 मा चुनाव भयो भने तपाईँ त हराउँछ भन्दै हुनुहुन्छ नि त।
म 70% चाहिँ म अहिलेसम्म आजसम्म 70% छु। मलाई लाग्छ यो घट्दैन, बढ्छ।
तर चिया पसल, चौतारा, बजारका चाहिँ गल्लीहरूमा पश्चिमाहरूले बालेन शाहलाई प्रयोग गरेको छ, कुनै पनि हालतमा बालेन शाहलाई जिताउँछ भन्ने बहस छ, फेरि यो चाहिँ के हो?
त्यही पश्चिमालाई युरोप र भारतको एग्रिमेन्टले ट्रम्प बौलाइसक्यो नि। ट्रम्पलाई चाहिँ यहाँ कुनै हालतमा अमेरिकालाई यहाँ आफ्नो प्रभुत्व जमाउन दिँदैन चाइना र भारतले। यत्रो उथल पुथल दुनियाँमा भइसक्यो, हेर्नुहोस् न। अहिले अमेरिका एक्लै पर्यो। अहिले क्यानाडा भारतसँग एग्रिमेन्ट गर्न फेब्रुअरीको सेकेन्ड विकमा आउँदैछ, हेर्नु अघि के अरे इजरायलको प्राइम मिनिस्टर आउँदैछ।
हो।
अब ट्रम्पसँग को छ? उसको सेना र आफू बाहेक कोही पनि छैन नि। अनि ट्रम्पले यहाँ खेल्न फुर्सदै पाउँदैन नि नेपालमा। त्यो त बाहिरै बाहिर ट्रम्पलाई इन्गेज गरिदियो भनेदेखि त ट्रम्प नेपाल आउन फुर्सद पाउँछ, बाहिरै इन्गेज गरिदिन्छ नि। त्यस कारणले त्यो शक्ति कमजोर भएको हुनाले जुन शक्तिले अहिले यहाँ कब्जा गर्न खोजेको छ, यिनीहरूलाई युज गरेर कसलाई कसलाई अब त्यो तपाईँहरू आफै हिसाब किताब गर्नुहोस्, तिनीहरू त कमजोर परिसके नि। त्यस कारणले यिनीहरू तिनजना हार्छन् भन्दैछु त म।
त्यसै कारण हो त आज एमाले अध्यक्षले ओखलढुङ्गा एमालेको चुनावी भेलालाई सम्बोधन गर्दै संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले चाँडो फैसला गरोस्, फागुन 21 मा चुनाव हुने नहुने ठेगान छैन, उच्च पहाडी हिमाली जिल्लामा मतदानै हुँदैन भनेर जो खालको चाहिँ मनोभावना व्यक्त गर्नुभएको छ, यसलाई कसरी हेर्ने?
अहिले तपाईँलाई साँच्चै भन्नुहुन्छ भने
उहाँको भावना के हो? यो संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले चाँडो फैसला गरोस् भन्ने कुरा छ उहाँको।
यो के छ तपाईँलाई भन्नुहुन्छ भनेदेखि यो चुनाव नहोस् भनेर यी चारैजना बालेन र के अरे ओली, शेरबहादुर र प्रचण्ड चारैजना चाहँदैन, चारैजना चाहँदैन।
गगन पनि चाहँदैनन्।
गगन पनि अब नचाहनु पर्ने हो। हार्नु कसले लिन्छ? गगन त्यहाँ चुनाव हारेपछि त्यसको त राजनीति सिद्धियो नि त, सिद्धियो कि सिद्धिएन?
हो, सरलाई 4मा गगन।
सुइसाइड हुन्छ। बालेनले त्यहाँ हारे झापामा भनेदेखि त बालेनलाई चाहिँ एक पैसा पनि कसैले गन्दैन नि, गन्छ त? तपाईँ हेर्नुहोस् न, अहिले चुपचाप किन बसेको छ रवि? कि त त्यसलाई वार्न
रवि लामिछानेको के हो? मौन अवस्था छ नि रवि लामिछानेको, उपचार स्वास्थ्य अवस्था भन्ने छ, तर रवि लामिछानेको केही पनि कुरा आएको छैन बस्नेजी, यो के हो?
होइन। मैले सुनेको त उसको खुट्टामा एउटा घाउ लाग्यो, त्यसमा उसको स्किन इन्फेक्सन भएको होइन।
हो।
अब हस्पिटलको बेडमा ढल्केको पनि देखेको थिएँ मैले, होइन, त्यो एकदम चङ्गा एकदम स्वस्थ देखेको थिएँ, मुखमा त घाउ लागेको छैन होला नि त।
पोलिटिसियनले आफ्नो विचार नराख्ने हो भनेपछि त ऊ विड्र गरिसक्यो, यो लडाइँबाट उसले आफूलाई विड्र गरिसक्यो। त उसले बुझेको हुनुपर्छ, उसलाई वार्निङ आइसकेको हुनुपर्छ कि त चुपचाप लागेर बस भने। अहिले हेर्नुहोस् न, बिस्तारी बिस्तारी अस्ति एउटा यो साउथ कोरियाको होली वाइनवाला एकनाथ ढकालवाला, दाहाल कि ढकाल होइन, उहाँको विषयमा आएको थियो, अहिले भाइरल छ होइन।
हो।
ओलीहरूले पैसा लिएको त ठहरिसक्यो। त्यस्तै बालेनको आउँछ, रविको आउँछ। म त सुरुदेखि भन्दैछु नि, अहिले सुरु केही भएकै छैन नि। अब हुँदा हुँदा अहिले एउटा डमी होइन, आफ्नो डुप्लिकेटले चाहिँ त्यहाँ जनतासँग हात हल्लायो अरे भनेर अहिले कुरा आइराखेको छ।
हो हो, बालेन शाहको डुप्लिकेटले।
सत्य हो कि होइन? अगर त्यो हो भने त्यो जनताको योभन्दा ठुलो अपमान के हुन्छ? जसको प्राइम मिनिस्टर हुन जाने हो त्यसलाई भेट्न डुप्लिकेट पठाउने हो भनेदेखि त त्यसले जनताको समर्थन कसरी पाउँछ? यो चाहिँ मलाई भन्नुहोस् न। बिस्तारै बिस्तारै यस्ता चिज जम्मा भएर भोलि गएर यी तिनजना हार्ने म त देख्दैछु नि यो चिज त। त्यसै मैले एउटा कथा कसेको त होइन नि, मैले त भएको चिज भनिदिँदैछु म।
भनेपछि 72 वर्षमा चलिराखेको छु, अझै केही वर्ष भिड्छु भन्दैछन् यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने बालेनलाई बतासे अन्डासँग तुलना गर्दै ओलीले चल्ला निस्कनेवाला छैन भन्दैछन्। फेरि आफ्ना छन् नि त यहाँ त भनाइहरू त।
उनलाई न विपक्षी भारत एन्टी मोदी ग्रुपले वास्ता गरेको छ,
केपी शर्मा ओलीलाई,
होइन होइन, प्रचण्डको कुरा गरेको होइन तपाईँ, होइन अहिले तपाईँ कसको कुरा गरे?
ए प्रचण्डलाई हो, प्रचण्डको कुरा नि हो, हो प्रचण्डको हो। 72 वर्षमा चलिराखेको छु, अझै केही वर्ष भेट्छु भन्दैछन्।
त्यही त होइन। भनेपछि उनलाई कसैले वास्ता गरेको छैन। किन वास्ता गरेको छैन भने यहाँ प्योर सिक्वेन्स लागेपछि मात्रै पप्लुको काम छ नि त। त्यो प्योर सिक्वेन्स लागेन भने त्यो पप्लु को के मतलब छ? त्यो त खेर गयो नि त। प्रचण्ड भनेको मान्छे यस्तो हो कि भोलि गएर राजनीतिमा यहाँ संविधान संशोधन गर्नु पर्यो भने सबैभन्दा पहिले उसैले सही गर्छ नि, उसको राजनीति बचाउनको लागि। जुन जित्ने पक्ष हुन्छ त्यतैपट्टि लाग्छ प्रचण्डजी त। त्यस कारणले ऊ त ढुक्क छ। त्यसैले कसैले पनि उसको कन्स्टिट्युएन्सीमा ध्यान पनि दिएको छैन। अहिले प्रचण्डको विषयमा कुनै पनि विश्लेषकहरूले महत्त्व दिएर विश्लेषण गरेको सुन्नुहुन्छ? यहाँ कसैको विश्लेषण हुन्छ भने कि 5 नम्बर क्षेत्रको क्यान्डिडेटको हुन्छ कि सर्लाही झापा 5 कि सर्लाही 4, त्योभन्दा अर्को क्यान्डिडेट अर्को चुनाव क्षेत्रको कहीँ बहस भएको सुन्नुहुन्छ तपाईँ विश्लेषकहरूको बिचमा?
हो, केही छैन।
अनि त जे छ यो तिनवटा सिद्धियो भने 12 बुँदे सिद्धियो, यो तिनवटा फेरि कायम भयो भनेदेखि 12 बुँदे रह्यो। कम्तीमा पनि दुईवटा भनौँ न, गगन र बालेन या ओली जिते भने जोसुकै जितोस्, यो जिते दुईवटा जिते भनेदेखि 12 बुँदेलाई बलियो बनाउनुपट्टि लाग्छन्। हेर्नुहोस्, यी तिनटै हार्यो भनेदेखि त कसले गर्ने? अरू सबैले त तपाईँको सेनापति लडाइँमा मरेपछि सेनालाई कसले कन्ट्रोल गर्ने? त्यसपछि त त्यो जसले मार्यो सेनापतिलाई त्यसैले नै त्यो सेना त कन्ट्रोल गर्छ नि त। त्यो
भनेपछि एउटा कुरा नि, जस्तो बालेन शाहको कुरा अहिले के आएको छ भने बालेन शाहलाई चौतर्फी रूपमा चाहिँ घेराबन्दी गरिँदैछ। बालेन शाहसँग चुनावी अभियानमा हिँडेका एकजना पत्रकार जसको नाम हो दिनेश सिटौला, सञ्चारकर्मी, उनी अछाम जाँदाखेरिमा बालेन शाहको कार्यक्रममा जाँदाखेरिमा अकस्मात ढले। उनीहरूले ग्रान्डीमा उपचार गराइरहेका छन्। बालेन शाह आज त्यहाँ पुगेपछि आफन्तले हाम्रो चाहिँ बिरामीको अवस्था राजसभाले सार्वजनिक गर्ने होइन भनेर बालेन शाहकै कारणले त्यसो भएको भनेर न्यु खोजिराखेका छन्। यता बालेन शाहको घरमा चोरी पनि भइराखेको छ। खैर प्रहरीले त्यो चोरी होइन भन्दैछ, तर तोडफोड भएको छ। बालेन शाहमाथि यो किसिमका विषयहरू आइरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
यो त जो चोर उसैको ठुलो सोर भने जस्तो अहिले सारा नेपाल कुदेर मान्छे जम्मा गरेर भिड जम्मा गर्ने बालेन शाह हो कि होइन? सबैलाई आछु आछु खेलाउने बालेन शाह, सबैको ओठमा जिब्रोमा बस्ने पनि बालेन शाह। अहिले बालेन शाहको कुरा नगरिकन नेपालको चुनावको कुरा हुन्छ? अनि उसलाई कसले, उसले सबैलाई घेरामा पारेकोलाई तपाईँ उसैलाई घेरामा पार्यो भनेर यो त के त, यो उही डुप्लिकेट देखाएर जनताको चाहिँ अवहेलना गरेको जस्तो त्यहाँ
तर बालेन शाहलाई अप्ठ्यारो परेको छ कि यस्तो जुन व्यक्ति उनीसँग चुनावमा हिँडेका थिए दिनेश सिटौला, अस्पतालमा उपचार भर्ना गरिएका बिरामीको अवस्था राजसभाले दिने होइन भन्दै सिटौलाका आफन्त आक्रोशित बनेका छन्। बालेन शाहलाई अप्ठ्यारो परेको छ नि त्यो घटनाले पनि।
होइन। अब के भयो त, त्यो त अब त्यो लुकाउनु पर्ने कारण के छ? त्यो भाइ अगर उसलाई हार्ट एट्याक भएको छ या अरू कुनै बिरामी छ भने त्यसलाई लुकाउनु पर्ने कुरा के छ? त्यसमा बालेनको के हात, बालेनलाई के दोष दिनु पर्यो?
त्यही त बालेनलाई दोष देखाइएको छ, यसमा पनि राजनीति गरिएको छ नि त।
होइन होइन, यो त फुच्चे खेल हो, त्यो बालेनलाई त्यस्तोले छुँदैन। बालेनको त त्यही चुनावको ब्यालेट पेपरले सिध्याइदिन्छ नि, अरू केले सिध्याउन सक्दैन। बालेनलाई अहिले कसैले पनि सिध्याउन सक्छ भने त्यही त्यो 6 इन्चको कि कत्रो हुन्छ त्यो ब्यालेट पेपर, त्यसैले सिध्याउँछ, अरूले सिध्याउन सक्दैन।
भनेपछि अब बडो शङ्कास्पद अवस्था छ कि अहिलेको देशको। उता सुदन गुरुङले गोर्खाबाट मलाई थ्रेट भयो, मलाई प्रहरी चाहियो भनिराखेका छन्, यता रवि लामिछाने मौन छन्, बालेन शाह चुनावी दौडधुपमा भन्दै विभिन्न जिल्लामा धाइरहेका छन्। यो जुन खालको अवस्था छ नि, यो अवस्था के हो?
यी सब चटकेको कुरा हो। हेर्नुहोस्, जसको प्राइम मिनिस्टर उही मलाई थ्रेट छ भन्छ, जसको गृहमन्त्री छ उसैलाई थ्रेट भन्छ। गृहमन्त्रीको अन्डरमा तपाईँको पुलिस र सशस्त्र हो कि होइन, प्रशासन हो कि होइन? अहिले यत्रो तामझाम, यत्रो इन्तजाम, यत्रो मान्छेको जमघट कसरी भएको छ? पुरा सरकारी संयन्त्र युज गरेको छ। त्यो क्रस फायर भन्ने मोटरसाइकल दार्चुला पुगेछ। हेर्नुहोस्, दार्चुलाको मान्छेले पक्कै क्रस फायर मोटरसाइकल त राखेको त छैन। त्यो सबै इन्तजाम त्यहाँको सिडिओले गरेको हुनुपर्छ, त्यहाँको प्रहरीले गरेको हुनुपर्छ, त्यहाँको चाहिँ सरकारी संयन्त्रले गरेको हुन्छ। सारा सरकार लागेर यो मान्छे जम्मा गरेको छ नि, त्यसै जम्मा भएको छ। सबै त्यहाँ त्यो नोटिस गएको छ, उनीहरूलाई टाइम टेबल दिएको छ, त्यो अनुसारले भएको छ। अनि उही चाहिँ मलाई चाहिँ थ्रेट छ भनेर भन्छ भनेदेखि त अरूको के हालत होला ल भन्नुहोस् त। कहीँ यस्तो नभइजाओस् भोलि चुनाव जित्नको लागि। मैले अरू च्यानलमा पनि भनेको छु, कसैलाई कसैको प्राण लिएर रविको ज्यान चाहिँ खतरामा छ। भोलि रविलाई बलि चढाएर एउटा सिम्पेथी वेभ क्रिएट गर्ने, जस्तो 23 गते छ नि, बालेनले जिताउनको लागि बलि चढ्नु पर्यो नि।
ए रवि लामिछानेको ज्यान खतरामा छ भन्छु, के कारणले छ?
अहिले त एक प्रकारले त बलि चढिसकेका छन्, हो कि होइन? अस्ति 23 गते यो 21 जना केटाकेटी नमरेको भए, नमारेको भए 24 गते आउने थिएन नि, हो कि होइन? त त्यस्तै भोलि गएर बालेन हार्ने भयो, स्वतन्त्र पार्टी हार्ने भयो र फेरि सिम्पेथी गेन गर्नु पर्यो भने रविमाथि एट्याक हुन्छ, बालेनमाथि हुँदैन नि। बालेनमाथि एट्याक भयो भने त बालेन त सिद्धिगयो नि, प्राइम मिनिस्टर को हुने? रवि हुन सक्दैन। त्यस कारणले नेक्स्ट म्यान त्यो हुन्छ नि, तपाईँले दसैँकोमा अष्टमीमा चढाउने बोको हो कि होइन, एक वर्षदेखि पालेको हुन्छ नि त, कहीँ त्यो अष्टमीको बोको बनाएको त छैन रविले। मैले सुरुदेखि नै रविलाई मैले सावधान गर्दैछु, तिम्रो जिन्दगी खतरामा छ।
बालेन शाहलाई अगाडि सारेर यो सब भएको के
होइन होइन, अब अहिले बालेनले त्यसै जित्यो भनेदेखि त रविलाई छुनु परेन। अहिले एकजना पत्रकारको बिरामी हुँदाखेरि त यस्तो हो हल्ला छ भने भोलि स्वतन्त्र पार्टीको सभापतिमाथि नै ज्यानको खतरा भइदियो, एट्याक भएर ज्यानै लिइदियो भनेदेखि त सारा नेपाल त पल्टिन्छ नि त, सारा नेपाल पल्टिन्छ।
हो?
त्यो हार्ने भयो भने त्यो पनि गर्छ भन्ने मेरो मनमा शङ्का भएको हुनाले रविलाई चाहिँ होसले बस है, जताततै नहिँड भनेर मेरो सल्लाह हो।
श्याम पखरेलज्यू, तपाईँले भनेको जस्तै परिस्थितिका कुराहरू पनि यहाँ सिर्जना भएको छ। हुन त यहाँले गरेको विश्लेषण धेरै मिल्छ पनि।
पछिल्लो समयमा नेपालमा कोही न कोही एकजना नेतालाई खतरा छ भन्ने विषय सामाजिक सञ्जालमा राजनीतिक वृत्तमा चर्चाको विषय छ कि चुनावलाई भान्नको लागि ठुलै नेतालाई यहाँ काउन्टर गर्ने सम्भावनाका कुराहरू पनि हामी सुन्दैछौँ। यसो चाहिँ के हो?
चुनाव भाड्नलाई होइन, चुनाव जित्नलाई 21 जना बालबालिकालाई मार्न लगाएको हो, त्यो मार्न लगाएको हो, त्यो उत्तेजना बनाएर मार्न लगाएको हो। त्यो नमारेको भए अहिलेको सरकार बन्ने थिएन। यो त षड्यन्त्र हो नि त। त्यस्तै मारेर चुनाव सारेर यो एन्टी मोदीलाई फाइदा छैन। यो चुनाव सक्सेस गराएर बालेन र उसलाई के अरे यी तिनजनामा दुईजनालाई जित्नुपर्ने हुन्छ। 5 नम्बरबाट कि बालेन जित्नुपर्छ कि ओली जित्नुपर्छ, सर्लाही 4बाट तपाईँको गगन जित्नुपर्छ। यो दुईटा जिते भने यहाँ यो 12 बुँदे रहन्छ, एन्टी मोदी सरकार आउँछ। यी सबै एन्टी मोदी हुन् नि त, एन्टी मोदी सरकार आउँछ। त्यस बेलामा यिनीहरू हार्ने भयो जस्तो अहिले मैले भनेपछि त कहीँ न कहीँ त चर्चा हुन्छ होला नि त बिस्तारीसँग, होइन?
हो।
त्यस्तो भएर उनीहरूको दिमागमा पनि यो चिज पस्यो भनेदेखि त अब बालेनलाई त सिम्पेथी वेभ त ल्याउनु पर्यो। अब सिम्पेथी वेभ के ल्याउने? अब फेरि बच्चा स्कुलका केटाकेटीलाई ल्याएर मार्ने कुरा त भएन। अब सिम्पेथी कहिले आउँछ भनेदेखि उसको पार्टीको सभापतिलाई एट्याक गर्नु पर्यो। उसलाई एट्याक गर्दाखेरि त ऊ नै ढलेपछि त प्राइम मिनिस्टर त भएन, उसलाई त ढाल्नु भएन। उसको लागि मैले भनिहालेँ नि, अष्टमीको बोको तयार पारेको हुनसक्छ।
अब श्याम बहनेज्यू, प्रचण्डको कुरा गरौँ। प्रचण्डले कुनै बेला बालेन रविहरूलाई चाहिँ गणतन्त्रका सुन्दर फुल भन्नुहुन्थ्यो। आज आएर उनी प्रचण्ड रवि लामिछाने र बालेनलाई चाहिँ देशी विदेशी शक्तिहरूले परिचालन गरेको पात्र भन्दै हुनुहुन्छ भने घन्टी बजाएर केही हुनेवाला छैन पनि उनी प्रचण्ड भन्दैछन्। पहिला प्रचण्डले भनेको अभिव्यक्ति गलत सही हो कि आज भनेको उनले दिएको अभिव्यक्ति गलत?
अब प्रचण्ड के हो भनेर प्रचण्डलाई नै सोध्नुभयो भने पनि उनलाई थाहा छैन। हेर्नुहोस् न, नाम फेरे, जात फेरे, चुनाव चिन्ह फेरे, आफ्नो पार्टीको झन्डा फेरिसके, सबै फेरिसके, हो कि होइन? उनले आफ्नो ऐनामा पुरा कदको जुन ऐना हुन्छ नि, ठुलो ऐनामा उभियो भने म प्रचण्ड हो कि होइन भनेर उनीहरूलाई शङ्का लाग्ला। प्रचण्डको काम मैले भनिहालेँ नि, प्योर सिक्वेन्स नलागिकन प्रचण्डको कामै छैन। त्यो प्रचण्ड त्यसमा ढुक्क छन् कि भोलि मलाई जरुरत पर्छ। किन भन्नुहुन्छ भने यो चुनावबाट यो तिनजनालाई हराउन सक्यो, प्रो मोदी ग्रुपले हराउन सक्यो भन्ने, हटाउन सक्यो भनौँ न, पोलिटिक्सबाट हटाउन सक्यो भनेदेखि त त्यस बेलामा संविधान संशोधन गर्नमा माथिल्लो सदनमा त प्रचण्डको पनि सांसदहरू त छन् नि त, सभापति त उनीकै भाइ छन् नि त, हो कि होइन? अब प्रदेशहरूमा पनि उनका पार्टीका त छन् नि त। त्यस बेलामा यिनीहरूको जरुरत पर्छ। त्यस बेलामा प्रचण्डजीले हाँसी हाँसी सही गर्नुहुन्छ। त्यस बेलामा मैले देश बचाउनलाई गरेँ भन्नुहुन्छ। उहाँको लागि त के फरक पर्छ? उहाँ जे गर्नुहुन्छ देशको भलाइको लागि, जनताको भलाइको लागि गर्नुहुन्छ। चाहे जनता भोकै किन नमरोस्, त्यो पनि जनताको भलाइकै लागि गरेको भनिदिनुहुन्छ। आज भोकै मर्छौ, तिम्रो सन्तानले पछि 10 वर्षपछि खान्छ भनेर त हामी त यो त सुनि नै राखेका छौँ नि। यसले के फरक पऱ्यो र?
भनेपछि प्रचण्डको अहिलेको भूमिका चाहिँ के हो त नेपालको राजनीतिमा?
तपाईँले जब म्यारेज खेल्नुहुन्छ नि, त्यो ट्रम्प के अरे मनी कार्ड भन्छ नि त पप्लुलाई, तपाईँले सिक्वेन्स बनाउनु भयो भने त्यसको पैसा पाउनुभयो, नभए त्यो एउटा सिम्पल तासको गड्डीको एउटा तास त हो नि, गड्डीको एउटा तास त हो नि, के फरक पर्यो?
के रोल छैन प्रचण्डको?
अहिले छैन, अहिले छैन।
अहिले रोल कसको छ त? गगन थापाको?
अहिले बालेनको, गगन थापाको र ओलीको, अरू कसैको रोल छैन। अब यहाँ के एक दुईजना छन्, जो चाहिँ यिनीहरू अस्ताएपछि उधाउँछन्, त्यो कङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्। त्यसपछिको नेतृत्व जो आउँछ त्यो संविधान संशोधन गरेर शान्ति र स्थिरता कायम गर्नको लागि व्यवस्थामा चाहिने चेन्ज गर्ने गरिकन आउँछ। त्यसमा लुरु लुरु प्रचण्डजी पछाडि लाग्नुहुन्छ, जित्नुभयो भने लाग्नुहुन्छ, हार्नुभयो भने पनि आफ्नो पार्टीलाई चाहिँ बचाएर राख्नको लागि चाहिँ त्यसमा लाग्नुहुन्छ।
तर प्रचण्डले विप्लवलाई फकाउँदै हुनुहुन्छ नि त, तपाईँ यताउता नभौतारिनुहोस्, आउनुहोस्, पुरानै घरमा मूलधारमा फर्कनुहोस्, सँगै अगाडि बढौँ भनेर उहाँले फकाउँदै हुनुहुन्छ।
त्यो धेरै लेट भइसक्यो। विप्लवजीले जसरी व्याख्या गर्नुभएको छ प्रचण्डजीको बारेमा, म त्यसरी त व्याख्या गर्न सक्दिनँ हो कि, तर सही व्याख्या चाहिँ विप्लवजीले नै गरेको छ प्रचण्डको। अब योभन्दा के बेसी भन्नु।
भनेपछि अब गगन थापा बालेन शाह निकट अथवा रासोपासँग निकट छन् छैनन् तपाईँले भनिदिनु होला। गगन थापा भन्दैछन् चुनाव जित्न मात्रै दायाँ बायाँ फर्केकाहरू एक भएका छन् भन्नुभएको छ नि त। रासोपा लक्षित उहाँको, बालेन शाह लक्षित उहाँको टिप्पणी छ यस्तो खालको। गगन थापा किन यस्तो भन्दैछ?
यो सबै एक्टिङ हो क्या। यो 12 बुँदे यी तिनजना एउटै चट्टाबट्टाको हो। खालि के छ भने को प्रमिनेन्समा आउने, यो जुन शक्ति जो एन्टी मोदी, यी तिनैजना एन्टी मोदी हुन्। एन्टी मोदी हुनु भनेको एन्टी युरोप हो, एन्टी मिडल इस्ट हो, एन्टी चाइना हो, एन्टी रसिया हो, एन्टी अस्ट्रेलिया हो, एन्टी जापान हो। एन्टी मोदी हुनु भनेको एन्टी वर्ल्ड हो, नयाँ वर्ल्ड अर्डरको विपक्षमा उभिने हो, जुन चिज असम्भव छ। त्यस कारणले उभिनै सक्दैनन् उनीहरू। अहिले यो नुरा कुस्ती भन्छन् क्या, फिक्स्ड म्याच हो यो। जसले जिते पनि बहुमत ल्याउन सक्यो भनेदेखि 12 बुँदे बचाउने हो। त्यो मालिकले खोजेको त्यति नै हो। त्यो चिज एन्टी मोदीले, मोदी शक्तिले गर्न खोज्छ, मोदीलाई सपोर्ट गर्ने शक्तिले त्यसलाई विफल पार्न खोज्छ। विफल पार्नु भनेको यो तिनटालाई चुनावमा हराइदिनु, खेलै खत्तम भयो नि। त्यसपछि त त्यो एन्टी मोदी झन्डा लिएर उभिने कसैको तागतै हुँदैन। आज ट्रम्पको तागत छैन, यिनीहरूको तागत हुन्छ भनेर म चाहिँ पत्याउँदिनँ।
सुशीला कार्कीको भूमिका के छ अहिले?
उनी त त्यो भन्छन् नि, के पुराण भन्छन् नि, पुराणमा गणेश थापना हुन्छ कि हुँदैन? गणेश थापना नगरिकन पुराण वाचकले पुराण सुरु गर्दैन हो कि होइन?
हो, पूजा सुरु हुँदैन।
त्यो गणेश थापेको मात्रै हो, उनको रोल केही पनि छैन। उनी त जे उसले गर्छन्, गृहमन्त्रीले गर्छन्, त्यही लुसु लुसु गर्ने हो, उनको रोलै छैन। न सुरुमा थियो न अहिले थियो, उनी स्थापना मात्रै हो, एउटा देखाउने प्राइम मिनिस्टर मात्रै हो।
बाबुराम भट्टराईको रोल चाहिँ उनी चुनाव लड्दै थिए, ब्याक भए र रासोपाका उपसभापति स्वर्णिम वाग्लेसँग उनको छलफल भयो, उनी म चाहिँ अब अभिभावक बनेर बस्छु भन्दैछन्।
उनी होइन, अभिभावक कसको? त्यही भारतीय विपक्षी दलहरूको समर्थन जुटाउनको लागि उनी अभिभावक भएको हो, होइन? त्यो एन्टी मोदी शक्तिलाई फुट्न नदिनको लागि उनी अभिभावक हुन खोजेको हो। त्यसैको लागि दिल्ली पुगेर आएका हुन्, हो कि होइन? त्यो चिज भएको हुनाले बाबुरामको त बालेनको जे गति बाबुरामको त्यही गति। बालेन उँभो लाग्यो भने बाबुरामको रोल होला, बालेन सिद्धिएपछि त यी सबै सिद्धिगयो नि।
चाहिँ बालेन सकिन्छन् त बस्ने बालेन शाहको त जहाँको त्यही क्रेज भनेर एउटा देखाइएको छ मान्छेहरू।
बालेन त एउटा प्रतीक मात्रै हो नि त, जो बोल्दै बोल्दैन, जो डुप्लिकेटलाई हात हल्लाउन लाउँछ, अनि त्यो ऊ मलाई लाग्छ बालेनको इच्छा पनि छैन होला यो चुनावमा। उसले बुझिसकेको छ मलाई युज गर्न गराइराखेको छ, मबाट हुने कुरा केही पनि होइन। आज भेनेजुलामा सबै चिज त ट्रम्पले गर्छ। त्यहाँको अहिलेको एक्टिङ जो राष्ट्रपति छन्, पहिलेको उपराष्ट्रपति एउटा महिला छिन्, उनको अहिले दुखेसो के छ भनेदेखि तेल जति अमेरिकाले बेच्छ, तेल लिएको पैसा खटाई खटाई दिन्छ। बालेनले पनि त्यही हुने त हो नि। यहाँ भोलि प्राइम मिनिस्टर भयो भने, गगन प्राइम मिनिस्टर भयो भने त्यो शक्तिले उहाँबाट यो गर भन्छ, खटाइ खटाइ दिने हो। भेनेजुएलामा ट्रम्पले जे गरेको छ त्यो शक्तिले यहाँ राहुल गान्धीले अर्डर दिने हो ट्रम्पको बदलामा। राहुल गान्धीलाई ट्रम्पले अर्डर दिन्छ, राहुल गान्धीले, अखिलेशले, केजरीवालले, ममताले जे भन्छ त्यही गर्ने हो यहाँ सरकार। यो त रिमोट कन्ट्रोलले चल्ने सरकार जस्तो भेनेजुएलामा अहिले भइराखेको छ नि, अहिले भइराखेको छ, त्यही चिज त हो नि। त्यसैले त हामी विरोध गर्छौँ। नेपालीको हातमा सबै चिज हुनु पर्यो, नेपालीले देश चलाउनु पर्यो। हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले देशलाई एक सूत्रमा बाँध्नु पर्यो। यहाँ हामीलाई 5 वर्ष चल्ने सरकार चाहियो। यो संविधानले त्यो चिज दिँदैन। यहाँ भ्रष्टाचार अन्त गर्न कारवाही गर्ने हामीसँग कानुन चाहियो, संविधान चाहियो। यो व्यवस्था 7 खरब वर्षको ऋण काटेर चलाउने व्यवस्था हामी कहिलेसम्म गर्ने? अहिले हेर्नुहोस्, सुनको भाउ 3.5 लाख छ, अघि यो बढेर 4 लाख भइदियो भने यहाँ महिला हाम्रा केटाकेटी केटीहरूको सबैको कानमा मुन्द्री हुन्छ, हुन्छ कि हुँदैन?
हो। हो।
2-2 आनाको मुन्द्री लगायो या 3-3 आनाको, 4-4 आनाको मुन्द्री लगायो भने 8 आना भयो, एउटा फुली हुन्छ बच्चीको उसमा। त्यो 10 आनाको भइदियो भनेदेखि 2 लाख नाग्यो नि त। 2 लाखलाई त अहिले मान्छेसँग पैसा छैन, 1 लाखलाई मान्छे मार्छ भने 2 लाखलाई मान्छे मार्दैन, ज्यान खतरा भइसक्यो। अब महँगाई बढ्दैछ, अब हामीले किन्न सक्दैनौँ, हामीसँग आम्दानी छैन। यस्तो सिरियस सिचुएसनको बारेमा कसैले बोलेको छ? भोलि हामी के गर्छौँ त्यो बारेमा, त्यो विषयमा बोलेको छ? अब अहिले चुनावको हिंसा भन्दा पनि यसलाई बहाना बनाएर यहाँ महिलाहरूमाथि एट्याक हुन्छ। अब यो चेन स्न्याचिङ त झन् हुन्छ, हो कि होइन? एउटा चेन मिनिमम 1 तोलाको हुन्छ, एउटा चेन तान्न पायो भनेदेखि त 3.5 लाख 4 लाख त पायो नि त, होइन? अस्ति यहाँ आन्दोलन हुँदाखेरि चेन खोसाखोस भएको छ,
हो, बालेन शाहकै भिडभाडमा पनि चेन चोरियो।
अनि यहाँ त ज्यानको खतरा छ। यो व्यवस्था परिवर्तन नेपालको व्यवस्था भन्दा पनि भू राजनीतिले हामीलाई टिक्न गाह्रो परिसक्यो। यो चिजमा सिरियसली सोच्नुपर्ने, सबै पार्टीहरू बसेर एउटा सर्वपक्षीय भेला गर्नुपर्ने, यहाँ एकअर्काकोबाट चाहिँ निषेध गर्ने राजनीति हट्नुपर्ने, सबै मिलेर नेपाल बनाउनु पर्ने नि। बालेनले एक्लै नेपाल बनाउन सक्छ? तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरू 35% हुनुहुन्छ, तपाईँहरूले मात्रै देश बनाउन सक्ने हो र हाम्रो सहयोग चाहिँदैन। हामीहरूलाई चाहिँ तँ बुढो, मलाई कतिले भन्छन् राले बुढो खालि नेगेटिभ कुरा गर्छ पनि भन्छन्। मैले नेगेटिभ कुरा गरेको होइन, तपाईँहरूलाई नै बाटो देखाइदिएको।
हजुर बहिनीज्यू, अब अन्तिममा जुन अवस्थामा हामी छौँ, जुन हिसाबले चुनावको रस्साकसी चलिराखेको छ, आरोप प्रत्यारोप चलिराखेको छ, जुन खालको अवस्थामा अहिले हामीले गुज्रिराखेका छौँ, अब नेपालको भाग्य भविष्य के देख्नु भएको छ?
किन
देश अब के हुन्छ?
हामीलाई भू राजनीति यस्तो हुन्छ क्या, जसरी बाढी आएपछि सबै बगाएर लान्छ नि त, होइन? जङ्गलमा डढेलो लागिसकेपछि त्यो डढेलो निभेपछि त नयाँ पाउला त आउँछ नि त। यो 12 बुँदेमा परिवर्तन आएपछि नेपालको समृद्धिको दिन त्यहाँदेखि सुरु हुन्छ। नयाँ किसिमका यो जुन विदेशी चलखेल छ, यो भारतको एन्टी मोदी जुन शक्ति छ, त्यो जुन दिन सेलाउँछ नेपालमा, त्यो दिन चाइना र भारतको सहयोगले हामी अगाडि बढ्छौँ। हामीसँग 30-32 खरब हामीसँग सञ्चित छ, हामीसँग पैसाको कमी छैन। हाम्रा भाइ बहिनीले वर्ष महिनाको 2.5 खरब रुपियाँ पठाउँदैछ डलरमा, हामीलाई त्यसको पनि कमी छैन। हामीसँग रिसोर्सेस छ। ती भाइ बहिनीलाई अहिले हामीले बोलायौँ भनेदेखि 1 करोड स्किल्ड म्यान पावर छ। हामीलाई अरू केही चाहिँदैन, एउटा नेपालको हित चाहने र यो व्यवस्थालाई परिवर्तन गर्ने नेता चाहिएको छ। त्यो नेता भयो भनेदेखि हामीलाई, मलाई भन्नुहुन्छ भनेदेखि त्यस्तो नेता आएर यहाँ शान्ति र स्थिरता भयो भने म त्यो व्यक्तिलाई भेटेर म उसलाई सल्लाह दिन्छु, 2 वर्षमा हामी आर्थिक रूपले औद्योगिक भन्दैन, हामीलाई उद्योग चाहिएको छैन, हामीलाई अहिले टेक्नोलोजी यो रकेट टेक्नोलोजी चाहिएको छैन, स्पेस टेक्नोलोजी चाहिएको छैन। हामीलाई 5 चिजमा आत्मनिर्भर हुनु छ। एउटा खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। यति आत्मनिर्भर भयो भनेदेखि र हाम्रो इन्फ्रास्ट्रक्चर तयार गर्नको लागि हामीसँग पैसा छ, हामीसँग सबै चिज छ, यति गरिदियो भनेर भने हामीलाई कोहीसँग हात फैलाउनु पनि पर्दैन, हामी आँखा जुधाएर कुरा गर्न सक्छौँ। त्यस्तो नेताको जरुरत छ, त्यस्तो राजनीतिक परिस्थितिको जरुरत छ।
यीमध्ये कोही नेता त्यस्तो छ त भावी देशलाई सम्हाल्ने खालको?
भएको भए म भएको भएदेखि किन यिनीहरू हार्छन् भन्थेँ म। म त जिताउनुपर्छ भन्थेँ नि त। यो 12 बुँदेमा जो जो नेता हुन्छन्, 12 बुँदेलाई बलियो बनाउँछु भन्ने नेताहरू यिनीहरू सबै नेपालको प्रगतिको विरोधी हुन्।
हस्, समय र संवादलाई धन्यवाद।